हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि यहाँ पोर्क छ, पोर्क सेकुवा स्टाइलले बनाएको मासु। अनि यहाँ छ धनियाँ, टमाटर, कभरे खुर्सानी, नुन हालेर बनाएको अचार। अनि यहाँ छ गुन्द्रुकको झोल, भटमास गुन्द्रुक आलुको झोल बनाएको छु मैले आज चाहिँ यो बोसिलोमा, अमिलोले काट्छ भनेर है साथीहरू। अनि यहाँ छ खाना। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि अब चाहिँ म खाना सुरु गर्छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत लेखिदिनु होला भन्दै मेरो भिडियो चाहिँ पुरै हेरिदिनु होला साथीहरू। हेरेर लाइक, कमेन्ट, सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल जाडोमा त खाना त एकैछिनमा सेलिहाल्छ त हौ। ल लिएँ त। हेभी भएछ, मिठो।
ओके। दिक्तेले भटमास पनि सक्यो अब। कुकुर आयो। ल साथीहरू, दामी भयो। सेकुवा स्टाइलले बनाएको मैले यो प्यानमा उगाएर डम्राएर अनि गुन्द्रुकको झोल भात पनि एकदमै मिठो भयो। हजुरहरूलाई हेर्दा चाहिँ कतिको राम्रो लाग्यो सरी भन्दै यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मन परेमा अघि पनि भनेको थिएँ, like, comment, share and subscribe गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजलाई चाहिँ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video, love you.